जय मसीह। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मैले यो श्रृङ्खलामा बाइबलबाट वा समसामयिक विषयमा उठ्ने प्रश्नहरूको उत्तर दिने प्रयास गरिरहेको छु। आज मैले कुरा गर्न गइरहेको विषय चाहिँ महिला पास्टरको विषयमा छ। के महिलाहरूलाई बाइबलले पास्टर हुनको निम्ति अनुमति दिन्छ? यो प्रश्न बारम्बार उठ्ने गर्छ र मलाई धेरै मानिसहरूले व्यक्तिगत रूपमा सोध्नु भएको कारणले गर्दाखेरि र यसको उत्तर दिनको लागि आग्रह गर्नु भएको कारणले गर्दाखेरि मैले समग्रमा सबैको निम्ति एकैपटक उत्तर दिने प्रयास गरिरहेको छु। हुन त यो प्रश्नको उत्तर दिनु यो मेरो प्राथमिक रुचिको विषय थिएन, तर पनि म आशा गर्छु कि कतिजना तपाईँहरूको निम्ति चाहिँ यो प्रश्नको उत्तरले केही स्पष्ट हुनलाई मद्दत गर्नेछ। के महिला पास्टर हुन सक्छन्? Can a woman be a pastor? यो प्रश्न बारम्बार उठ्ने गर्छ। खास गरिकन पछिल्ला दशकहरूमा यो प्रश्न धेरै उठिरहेको छ। सुरुमा म महिला पास्टर हुन मिल्छ कि मिल्दैन वा बाइबलले अनुमति दिन्छ कि दिँदैन भन्ने कुरालाई प्रश्न पार्नु अघि वा मेरो उत्तर दिनु पहिले म मानिसको सृष्टिमा केन्द्रित हुन चाहन्छु। परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि उहाँले नर र नारी गरिकन अर्थात् पुरुष र स्त्री गरिकन बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा यसरी लेखिएको छ। उत्पत्ति 1 अध्यायको पदहरू 26 र 27 मा, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक जन्तुमाथि अधिकार राखुन्। पद 27 मा, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। सृष्टिमा परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि नर र नारी अर्थात् पुरुष र स्त्री गरिकन बनाउनु भयो। र पवित्र शास्त्र बाइबल यस विषयमा प्रष्ट छ कि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा, उहाँको समानतामा, उहाँको प्रतिरूपको रूपमा बनाउनु भयो। पुरुष र स्त्री दुवै उनीहरूको आत्मसम्मानमा, उनीहरूको गरिमामा र उनीहरूको आदरमा एक समान छन्। तर परमेश्वरले मानिसलाई नर र नारी गरिकन पुरुष र स्त्री किन बनाउनु भयो? किनभने परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि उनीहरूको भूमिकामा भिन्न बनाउनु भयो। आदम पहिलो मानिस चाहिँ शिर भएर अगुवाई गर्नको निम्ति सृष्टि गरिएका थिए र पहिलो स्त्री हब्बा चाहिँ आदमको सुहाउँदो सहयोगी भएर आदमको नेतृत्व, उनको सुरक्षामा आनन्दित रहनको निम्ति र आदमको अगुवाईमा उनी आशिषित जिउनको निम्ति बनाइएकी थिइन्। अनि हब्बाको यो अगुवाईलाई स्वीकार गर्ने कुरा, अधीनतामा बस्ने कुरा र अगुवाईलाई पछ्याउने कुरा यो करकापमा वा बलजफ्तीपूर्ण थिएन। यो उनको स्वतन्त्रतापूर्वक आदर र सम्मानको साथमा आदमको अधीनता र अधिकारलाई पछ्याउने कुरा थियो। यसरी आदम र हब्बा नर र नारी, पुरुष र स्त्रीले आ-आफ्नो भूमिकाद्वारा परमेश्वरको उद्देश्य पुरा गर्न र उहाँको महिमाको निम्ति एक अर्काको परिपूरक भएर जिउनु पर्ने थियो। यी दुवै भूमिकाहरू एक अर्काभन्दा भिन्न अर्थात् युनिक भूमिकाहरू थिए र उनीहरूको आफ्नो भूमिका सीमित, निश्चित रहेका छन्। अब म नयाँ करारमा आउन चाहन्छु र मूल प्रश्नमा फर्किन चाहन्छु। के स्त्रीले शिक्षा दिन वा पास्टरको रूपमा सेवा गर्नलाई अनुमति दिन्छ? परमेश्वरको वचनमा चर्च कसरी चल्नुपर्छ भनी स्पष्टसँग लेखिएको छ। म पहिलो तिमोथी 2 अध्यायको पदहरू 11 देखि 13 उद्धरण गर्न चाहन्छु। पावलले एफिससको चर्चमा भएका तिमोथीलाई चर्च सामूहिक रूपमा भेला हुँदै गर्दाखेरि र चर्चको अगुवापनको विषयमा खास गरिकन बिसप अर्थात् एल्डर पास्टर र डिकनहरूको योग्यताको विषयमा लेख्दै गर्दाखेरि उनले एल्डर पास्टर हुनुको निम्ति चाहिने योग्यताहरूमा र चर्च कसरी चल्नुपर्छ वा सामूहिक रूपमा भेला हुँदै गर्दाखेरि चर्चले के गर्नुपर्छ भनी पहिलो तिमोथी 2 अध्याय र 3 अध्यायमा लेखेका छन्। पहिलो तिमोथी 2 अध्यायको पदहरू 11 देखि 13 मा यसरी लेखिएको छ, स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिन अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउन नै अनुमति दिन्छु, तर ऊ चुपचाप रहोस्, किनकि आदम पहिले बनाइएका थिए र त्यसपछि हब्बा। चर्चमा अधिकारको अभ्यास वा प्रयोग कसरी हुन्छ, चाहे त्यो स्त्रीको निम्ति होस् वा पुरुषको निम्ति, अधिकार कसरी प्रयोग गरिन्छ चर्चको जीवनमा? पहिलो तिमोथी 2 अध्यायको अन्त्यतिर आउँदै गर्दाखेरि पावलले यो कुरा प्रश्न पार्छन् कि अधिकारको प्रयोग कोही एक पुरुष भएको आधारमा पुरुषले वा स्त्री भएको आधारमा होइन, त्यहाँ कुनै लैङ्गिक विषयमा कुरा गरिएको छैन, तर त्यहाँ शिक्षा दिने कुरालाई उल्लेख गरिएको छ। प्राथमिक रूपमा चर्चमा अधिकारको प्रयोग वचनको प्रचारद्वारा वा शिक्षा दिने कामद्वारा हुन्छ। पुरुषहरूले पनि पुरुष भएको कारणले गर्दाखेरि आफ्नो अधिकारको प्रयोग गर्ने होइनन्। पास्टर एल्डरहरूले चर्चमा अगुवाई गर्नको निम्ति उनीहरूले अधिकारको प्रयोग गर्दै गर्दाखेरि वचनको अधिकारलाई सापट्टि लिएर प्रयोग गर्ने गर्छन्। उनीहरू पुरुष भएको कारणले गर्दाखेरि स्वतः त्यो अधिकारको अभ्यास गर्ने होइनन्। अधिकार चाहिँ परमेश्वरको वचनमा छ। वचनको शिक्षा र प्रचारद्वारा नै चर्चमा अधिकार गरिन्छ वा अगुवाई गरिन्छ। यही कारण शिक्षा वा प्रचारको जिम्मेवारीलाई निश्चित र प्रष्टसँग उल्लेख गरिएको छ। चाहे त्यो स्थानीय चर्चको जीवनमा होस् वा परिवारको सन्दर्भमा, एउटा घरमा पुरुष र स्त्री दुवैको आफ्नो भिन्न भिन्न भूमिकाहरू छन्। यो कुनै सांस्कृतिक विषय होइन, न त यो कुनै सान्दर्भिकरणको कुरा हो। यो त परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि अदनको बगैँचामा नर र नारीलाई, आदम र हब्बालाई आफ्नो युनिक अर्थात् भिन्न भूमिकाको निम्ति सृष्टि गर्नुभएको उहाँको सृष्टिको उद्देश्य र सृष्टिको क्रमको आधारमा हो। पावलले स्त्रीहरूलाई शिक्षाद्वारा चर्चमा अधिकार नगर्नको निम्ति वा त्यो अधिकारलाई सीमित पार्नको निम्ति कारण पनि उल्लेख गरेका छन्। फेरि एकपटक पहिलो तिमोथी 2 अध्यायमा नै फर्क्यौँ, पदहरू 13 र 14 पावलले यसरी लेख्छन्, किनकि आदम पहिले बनाइए, त्यसपछि हब्बा, अनि आदम बहकाउमा परेनन् तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। पद 14 सृष्टिको क्रम, आदम पहिला सृजना गरियो अनि हब्बा। पावलले यहाँ पतन पछिको सन्दर्भ होइन, पतनभन्दा अघि परमेश्वरले सृष्टिमा मानिसलाई कुन क्रममा, सृष्टिको क्रम र कुन उद्देश्यको निम्ति बनाउनु भयो भन्ने कुरालाई उद्धरण गरिरहेका छन्। हब्बा आदमको निम्ति सहयोगीको रूपमा सृष्टि गरिएकी थिइन् र पावलले भन्दछन् यहाँ आदम बहकाउमा परेका होइनन् तर स्त्री चाहिँ। यो पतनको सन्दर्भमा हो। उत्पत्ति 3 अध्यायमा अदनको बगैँचामा जब शैतान सर्प भएर आयो तब ऊ स्त्रीसँग कुरा गरिरहेको थियो। उसले स्त्रीलाई उच्कायो वा बहकाउमा पार्यो र आदम चाहिँ स्त्रीको छेउमा बसेर स्त्रीले नेतृत्व गरेको कुरालाई उनले स्वीकार गरेका छन्। यो पापसँगै मानिसको पतनमा भएको आक्रमणको सन्दर्भ हो। नयाँ करारमा पावलले रोमीको पुस्तकमा उल्लेख गर्दै गर्दाखेरि पाप हब्बाबाट संसारमा प्रवेश गरेको कुरा बताउँदैनन्, तर मूलभूत रूपमा पतन अर्थात् पापको जिम्मेवारी आदम अर्थात् पुरुषले लिनु पर्यो, किनभने त्यो उनलाई दिएको जिम्मेवारी वा अगुवाईको भाग थियो। स्त्रीले मानव जातिलाई पतनमा लगेकी होइनन्। यहाँनिर स्त्रीद्वारा पाप प्रवेश गरियो भन्ने कुरा बुझिनु हुँदैन। तर के भइरहेको थियो उत्पत्ति 3 अध्यायमा भन्दै गर्दाखेरि आदम आफ्नो भूमिकामा उनी निष्क्रिय थिए, उनी प्यासिभ थिए, उनी सक्रिय भएर आफ्नो जिम्मेवारी पुरा गरिरहेका थिएनन् र हब्बाले चाहिँ आफू सहयोगीको भूमिकामा रहेर आदमको अगुवाई, सुरक्षा र उनको अधीनतालाई स्वीकार गर्नुको साटो उनी बहकाउमा परेकी छन्। तर पहिलो तिमोथी 2 अध्यायको विषयमा केही आपत्तिहरू पनि आउने गर्छन्। म केही आपत्तिहरूलाई यहाँनिर पहिले सम्बोधन गर्ने कोसिस गर्छु। पहिलो आपत्ति, मानिसहरूले यस्तो विचार गर्छन् कि पहिलो शताब्दीमा स्त्रीहरू चाहिँ अशिक्षित थिए, त्यसै कारणले गर्दाखेरि पावलले यस्तो आज्ञा दिइरहेका छन्। तर अहिले समय वा सन्दर्भ परिवर्तन भएको छ, दिदीबहिनीहरू शिक्षित र उनीहरू सक्षम भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि पावलले एफिससको चर्चको बारेमा लेखेको यो सन्दर्भ आज 21औं शताब्दीमा लागू हुँदैन भनी आपत्ति प्रकट गर्ने गर्छन्। यहाँनिर पावलले विषयवस्तुलाई सम्बोधन गर्दै गर्दाखेरि उनले स्त्रीहरू अशिक्षित भएको कारणले गर्दाखेरि वा असक्षम भएको कारणले गर्दाखेरि चाहिँ यो आज्ञा दिइरहेका छैनन्। उनले प्रष्ट रूपमा बाइबलीय सन्दर्भ उल्लेख गर्दै गर्दाखेरि परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरिको सृष्टिको क्रम र सृष्टिको उद्देश्य साथसाथै पतनको पक्षलाई उद्धरण गरिरहेका छन्। हामीले सम्झने हो भने पहिलो शताब्दीमा प्रभु येशू ख्रीष्टका प्राय जसो चेलाहरू नै उनीहरू अशिक्षित र त्यतिखेरको समय सन्दर्भमा सम्भवतः अयोग्य वा असक्षमहरू थिए। तर परमेश्वरले उहाँको कामको लागि त्यस्तै अशिक्षित, त्यतिखेरको समयको शिक्षा अनुसार अशिक्षितहरू वा त्यतिखेर संसारले अयोग्य वा असक्षम ठान्ने व्यक्तिहरूलाई नै परमेश्वरले उहाँको राज्यको निम्ति, सुसमाचारको कामको निम्ति प्रयोग गर्नुभयो। यहाँ कुरा शैक्षिक स्तर वा योग्यताको कुरा होइन, तर मुख्य रूपमा बाइबलीय योग्यता के हो भन्ने बारेमा चाहिँ हो। दोस्रो आपत्ति चाहिँ मानिसहरूले यसो भन्ने गर्छन् कि यो केवल एफिससको चर्चमा भएका महिलाहरूको निम्ति मात्र हो, यो सबै ठाउँमा र सबै समयको निम्ति लागू हुँदैन। र एउटा यो आपत्ति जनाउनुको निम्ति चाहिँ एउटा सन्दर्भ के जोडिन्छ भने एफिससमा चाहिँ आर्तेमिस देवीको मन्दिर थियो र त्यहाँका स्त्रीहरूको निम्ति चाहिँ त्यस देवी र त्यहाँ भएको मूर्ति पूजालाई आधार मानेर पावलले यो शिक्षा दिएका हुन् भनी आपत्ति प्रकट गर्ने गर्छन्। पावलले यहाँ एफिससमा भएको चर्चलाई तिमोथी मार्फत यो पत्र लेख्दै गर्दाखेरि र त्यहाँ पास्टरीय योग्यताको बारेमा बताउँदै गर्दाखेरि त्यहाँ भएको मूर्ति पूजा वा आर्तेमिसको मन्दिरको सन्दर्भलाई उनले गरिरहेका छैनन्। फेरि म स्मरण गराउँ कि पावलको लेखाइमा उनले अदनको बगैँचामा परमेश्वरले पहिलो मानिस आदम र हब्बालाई सृष्टि गर्नुभएको क्रम र उनीहरूको सृष्टिको उद्देश्यलाई उद्धरण गरिरहेका छन्। यो सृष्टिको उद्देश्य र क्रमको विषयमा हो। मुख्य कुरा यहाँ सैद्धान्तिक छ, सांस्कृतिक होइन। सांस्कृतिक भएदेखि यसलाई हामी यो आपत्तिद्वारा रद्द गर्न सक्थ्यौँ, तर यो सैद्धान्तिक रूपमा वा ईश्वरशास्त्रीय रूपमा परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभएको छ भन्ने कुरा प्रष्ट हुनको निम्ति मद्दत गर्दछ। र तेस्रो आपत्ति चाहिँ मानिसहरूले यसो भन्ने गर्छन् कि आखिर पुरानो करारमा पनि त परमेश्वरले थुप्रै स्त्रीहरूलाई प्रयोग गर्नुभएको छ उहाँको सेवाको निम्ति, जस्तै मिरियम, दबोरा वा हुल्दा। यी स्त्रीहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। नयाँ करारमा पनि थुप्रै स्त्रीहरू सुसमाचारको कामको निम्ति वा मण्डलीको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्त्रीहरू थिए, जस्तै यी स्त्रीहरूमा प्रिस्किला र त्यसै गरिकन फिबीको नाम लिने गरिन्छ र कतिपय सन्दर्भमा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही दिने पहिलो महिलाहरू नै थिए भनी मानिसहरूले यो आपत्ति प्रकट गर्ने गर्छन्। पुरानो करारको अगुवाहरूको बारेमा विचार गर्दै गर्दाखेरि जस्तै मिरियम, दबोरा वा हुल्दा, उनीहरू मन्दिरको निम्ति वा आत्मिक सेवाको निम्ति पुजारीको रूपमा अगुवाई गर्ने अगुवाहरू थिएनन्। त्यो राष्ट्रको सन्दर्भमा हो, राज्यको सन्दर्भमा हो। परमेश्वरले उनीहरूलाई उहाँको विशेष उद्देश्यको निम्ति चलाउनु भएको कुरामा कुनै थप प्रश्न छैन। हामी स्पष्ट देख्न सक्छौँ, निश्चय नै परमेश्वरले पुरुष र स्त्री दुवैलाई उहाँको कामको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। तर यी स्त्रीहरू मन्दिरमा वा पुजारीको भूमिकामा थिएनन् पुरानो करारको सन्दर्भमा चाहिँ। र नयाँ करारको सन्दर्भमा कुनै पनि स्त्रीलाई चर्चको एल्डर वा पास्टर अर्थात् वचनको सेवा गर्ने अगुवाको रूपमा कहीँ पनि प्रयोग गर्नुभएको वा उद्धरण गरिएको उदाहरणहरू नयाँ करारमा हामी देख्न सक्दैनौँ। नयाँ करारको संरचना फेरि केही भिन्न छ। नयाँ करारमा प्रिस्किलाले उदाहरणको लागि प्रेरित 18 अध्यायबाट उदाहरण लिने हो भने अपोलोसलाई सिकाएकी छन्, तर उनले आफ्नो घरमा बोलाएर अपोलोसलाई विनम्रतापूर्वक सुधार गर्नको निम्ति उनले मद्दत गरेकी छन्।
प्रिस्किलाले त्यो चर्चको अघि सबै पुरुषहरू पनि भएको जमातमा वा जमघटमा त्यहाँ वचनबाट प्रचार गर्ने काम गरिरहेकी छैनन्। त्यसै गरिकन फिबीको कुरा गर्ने हो भने रोमी 16 अध्यायको पद 1 मा फिबीको बारेमा उल्लेख गरिएको छ। त्यहाँनिर धर्मसेविका भन्दै गर्दाखेरि त्यो डिकनको रूपमा वा चर्चमा सेवा गर्ने दानलाई प्रयोग गर्ने एक सेविकाको रूपमा उनले काम गरिरहेकी छन्। स्त्रीहरू पास्टर वा एल्डर वा विश्वासीहरूको सामूहिक भेला जहाँ पुरुषहरू पनि छन् त्यो ठाउँमा आत्मिक रूपमा पास्टरको रूपमा वा एल्डरको रूपमा वचनबाट प्रचार गरिरहेको वा चर्चलाई अगुवाई गरिरहेको कुनै पनि प्रमाण हामी नयाँ करारमा भेट्टाउँदैनौँ। नयाँ करारमा स्त्रीहरूले पुरुषलाई शिक्षा दिने वा आत्मिक रूपमा अगुवाई गर्ने कुराको एउटा पनि प्रमाण हामी भेट्टाउन सक्दैनौँ। अब त्यसो भएदेखि कति मानिसहरूले भन्ने गर्छन्, ल ठिक छ, पास्टरको रूपमा सेवा गरेको उदाहरण त छैन, तर वचनबाट प्रचार गर्न वा सिकाउन त सक्छन्। पास्टरको रूपमा अभिषेक भन्ने जुन शब्द प्रयोग गर्ने गरिन्छ वा नयाँ करारको भाषामा नियुक्ति, पास्टरको रूपमा नियुक्त नगरे पनि हामीले प्रचार गर्न वा सेवामा अगुवाई गर्न त त्यो स्थान दिन मिल्छ होला नि, वा दिएकै छौँ त भन्ने खालको मानिसहरूले कुरा गर्ने गर्छन्। तर महिलाहरूको निम्ति हामीले याद गर्नुपर्ने कुरा चाहिँ पास्टर हुनको लागि, पास्टरी सेवाको लागि जे जति बाइबलीय योग्यताहरू छन् ती योग्यताहरूमा मेल खान्छ कि खाँदैन भन्ने कुरा विचार गर्न जरुरी हुन्छ। पास्टरको वा एल्डरको योग्यताको लागि पहिलो तिमोथी 3 अध्यायको पदहरू 1 देखि 7 मा र त्यसै गरिकन तीतस 1 अध्यायको पदहरू 1 देखि 5 मा प्रष्टसँग पावलले उल्लेख गर्दछन्। र ती सन्दर्भहरूमा घरमा अगुवाई गर्ने वा जिम्मेवार पुरुषहरू हुन जरुरी छ भन्ने योग्यतालाई प्रष्ट बनाएका छन्। निर्विवाद रूपमा पास्टर वा एल्डरको निम्ति त्यो योग्यता पुरा गर्नलाई पुरुष नै हुनुपर्छ। फेरि यसो भन्दै गर्दाखेरि के सबै पुरुषहरू चाहिँ त्यसो भए पास्टर वा एल्डर हुनको निम्ति योग्य हुन्छन् त? होइन। पुरुषहरू उनीहरू पुलिङ्ग भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यसले योग्य बनाउने होइन। अरू थप त्यहाँनिर योग्यताहरू वा उनीहरूको चरित्रको बारेमा जाँच गर्नको निम्ति पनि बाइबलले प्रश्न पार्दछ। यहाँनिर यो विवादलाई पुरुषका विरुद्ध स्त्रीहरू वा स्त्रीका विरुद्ध पुरुषहरू भन्ने रूपमा लिन हुँदैन। यो पुरुष र स्त्रीको एक अर्का विरुद्धको भन्ने यो विवाद होइन। मूलभूत रूपमा यो चाहिँ परमेश्वरको वचनले चर्चको अगुवापन गर्नको निम्ति, खास गरिकन अधिकारलाई अभ्यास गर्नको निम्ति पास्टर एल्डरको रूपमा सेवा गर्नलाई कसलाई ती योग्यताहरू प्रदान गरिएको छ वा छैन भन्ने कुरा बुझ्नुपर्छ। मेरो बुझाइमा र मैले पाठलाई अवलोकन गर्दै गर्दाखेरि जहाँ पहिलो तिमोथी 3 अध्याय र तीतस 1 अध्याय प्रष्ट छ, एल्डर पास्टरको निम्ति चाहिँ बाइबलीय योग्यतामा पुरुष हुन अनिवार्य छ। तर डिकनको सन्दर्भमा चाहिँ पहिलो तिमोथी 3 अध्यायको पदहरू 8 देखि तल हेर्दै गर्दाखेरि त्यहाँ स्त्री वा पुरुष दुवैले सेवा गर्न सक्छन् जस्तो देख्छु। त्यहाँ पाठ त्यति प्रष्ट छैन, तर मेरो व्यक्तिगत बुझाइ र अवलोकनमा चाहिँ, किनभने डिकनको सेवा चाहिँ वचनबाट प्रचार गर्ने सेवा होइन, त्यो चाहिँ व्यावहारिक रूपमा वा चर्चको खाँचो पुरा गर्न अरू भौतिक वा व्यावहारिक रूपमा सेवा गर्ने एरिया वा क्षेत्रहरू भएको कारणले गर्दाखेरि चर्च सदस्यको रूपमा जो सदस्यहरू आत्मिक रूपमा परिपक्व छन्, चाहे पुरुष वा स्त्री, उनीहरू दुवैले चर्चमा आफ्नो दानद्वारा सेवा गर्न सक्छन्। तर पास्टर वा एल्डरको निम्ति चाहिँ योग्यता विचार गर्दै गर्दाखेरि र पाठ प्रष्ट भएसम्म हामीले पाठले जे भनेको छ त्यसलाई नै लिनुपर्ने हुन्छ। अब महिलाहरूले चर्चमा कसरी सेवा गर्न सक्छन् त? उहाँहरूको दान वा उहाँहरूको स्थान के हुन्छ? चर्चको धेरै सेवाहरूमा महिलाहरूको ठुलो भूमिका हुन्छ। उहाँहरूको योगदान निश्चय नै महत्त्वपूर्ण र गहन छ। स्थानीय चर्चको र त्यसै गरिकन सुसमाचारको कामको निम्ति महिलाहरूको भूमिका आदरणीय छ। यहाँनिर महिला भएको कारणले गर्दाखेरि अनादरको भाषा प्रयोग गरिएको होइन। उत्पत्ति 2 अध्यायमा आदमको निम्ति सुहाउँदो सहयोगी भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि जुन एजेर भन्ने शब्द हिब्रू भाषामा प्रयोग भएको छ, त्यो चाहिँ परमप्रभु परमेश्वर मेरो सहायक हुनुहुन्छ भन्दै गर्दा परमप्रभु परमेश्वरको जो उहाँ सहायक हुनुहुन्छ भनी उद्धरण गरिएको छ पुरानो करारमा, त्यहाँ पनि उही शब्द एजेर भन्ने शब्दको प्रयोग गरिएको छ। यो सुहाउँदो सहयोगी अनादरको शब्द होइन, तर यो आदरणीय शब्द हो। यो भिन्न र र युनिक जिम्मेवारीको बारेमा हो। उदाहरणको लागि मेरो छोरालाई स्कुलबाट आइसकेपछि गृह कार्य गर्दै गर्दाखेरि मैले उसलाई सहयोग गरिरहेको हुन्छु, तर म उसको सहयोगी भएर उसलाई सहायता गर्दै गर्दाखेरि म मेरो छोराभन्दा सानो वा कम मूल्यको हुँदिनँ। मेरो भूमिकामा वा मेरो जिम्मेवारीमा म पिता नै हो र पिताको रूपमा नै मैले उसलाई सहायता गरिरहेको हुन्छु। चर्चमा डिकनको रूपमा सेवा गर्नको निम्ति थुप्रै क्षेत्रहरू हुन सक्छन्, जस्तो उदाहरणको लागि अतिथि सत्कारको क्षेत्रमा, स्वागत सत्कारको क्षेत्रमा, दयाको सेवा वा परोपकारी सेवामा र त्यसै गरिकन कतिवटा क्षेत्रहरू हुन सक्छन् जुन क्षेत्रमा स्त्रीहरूले डिकनको रूपमा सेवा गर्न सक्नुहुन्छ। तर डिकनको रूपमा सेवा गर्दै गर्दाखेरि पनि कतिवटा यस्ता क्षेत्रहरू हुन सक्छन् त्यो केही सीमित हुन सक्छ र पास्टरीय देखिन सक्छ। उदाहरणको लागि मिसनको क्षेत्र, जुन चर्च स्थापना, सुसमाचार प्रचारको साथमा शिक्षाको क्षेत्र पनि पर्दछ, वा उदाहरणको लागि प्रभुभोज र त्यसै गरिकन बप्तिस्माको सेवा, जसलाई हामी पवित्र विधिहरूको सेवाको क्षेत्र भन्छौँ, यस्ता प्रकारका क्षेत्रहरू जस्तो पवित्र विधिहरूको सेवाको क्षेत्र वा त्यसै गरिकन मिसनको सेवाको क्षेत्रमा यदि डिकनको रूपमा सेवा गर्नुपर्ने आवश्यकता भयो भने सम्भवतः त्यो पुरुषहरूमा नै फेरि सीमित राखिनुपर्छ कि जस्तो लाग्छ, किनभने त्यो बाइबलीय रूपमा पुरुषहरूद्वारा अगुवाई गरिनुपर्ने क्षेत्र वा जिम्मेवारी देखिन्छ। महिलाहरूले महिलाहरूको बिचमा सिकाउनको निम्ति अनिवार्य त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यसै गरिकन दिदीबहिनीहरूलाई चेलापन गर्ने कुरामा वा सेवा गर्ने कुरामा तीतस 2 अध्यायको पदहरू 3-5 ले महिलाहरूको यो भूमिकालाई प्रष्ट बनाएको छ। वास्तवमा भन्यो भने स्त्रीहरूले स्त्रीहरूलाई चेलापन गर्ने कुरा जुन स्थानीय चर्चको जीवनमा स्त्रीहरूले गर्न सक्नुहुन्छ त्यो वास्तवमा पुरुषहरूले गर्न सक्दैनन्। यो युनिक, भिन्न र अर्थपूर्ण क्षेत्र छ। त्यसै गरिकन स्त्रीहरूले नानीहरूलाई सिकाउने कुरामा, त्यो चाहे घरमा होस् वा चर्चमा पनि, छोराछोरीलाई सुसमाचारमा हुर्काउने कुरामा र चेलापन गर्ने कुरामा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार चर्चमा सेवाका अरू क्षेत्रहरू अघि मैले भने जस्तै डिकनको रूपमा चर्चमा आवश्यकता परेको र बाइबलले अनुमति दिएको क्षेत्रहरूमा निश्चय नै सेवा गर्न सक्नुहुन्छ। स्त्रीहरूलाई सीमित रूपमा राखिएको कुरा त्यसो भए के हो त? मैले सुरु गर्दै गर्दाखेरि भनेको थिएँ कि यो चाहिँ आत्मसम्मानको विषयमा होइन, यो गरिमामा हामी भिन्न छौँ भन्ने बारेमा पनि होइन, यसले हाम्रो मूल्य र मान्यतामा पनि भिन्न अर्थ राख्दैन। पुरुष र स्त्रीको रूपमा हामी परमेश्वरको स्वरूपमा, उहाँको प्रतिरूपमा छौँ। हामी दुवै हाम्रो आफ्नो मूल्य र मान्यता, हामीले आफूले पाउनुपर्ने आदर र सम्मान, त्यसमा हामी दुवै हाम्रा आफ्ना गरिमामा पनि एक समान छौँ। तर जहाँसम्म चर्चमा शिक्षा दिने कुरा वा चर्च सामूहिक रूपमा भेला हुँदै गर्दाखेरि सामूहिक आराधनाको सेवामा अगुवाई गर्ने कुरा छ, यो जिम्मेवारी चाहिँ आत्मिक रूपमा वचनको अधिकारलाई प्रयोग गरेर पुरुषहरूले मात्र गर्नुपर्छ। त्यति मात्र होइन, फेरि थप म प्रश्न बनाउन चाहन्छु कि यो सबै पुरुषहरूको निम्ति खुल्ला गरिएको छैन, तर बाइबलीय योग्यता पुरा भएका पुरुषहरूको निम्ति मात्र हो। यसै कारण यो चाहिँ पुरुष र स्त्रीको बारेमा होइन, तर बाइबलीय योग्यताको बारेमा हो। त्यसै गरिकन पुरुषहरूमाथि आत्मिक अधिकार नजमाउनु भनेको कारणले पास्टर वा एल्डरको रूपमा परमेश्वरको वचनबाट प्रचार गर्ने र आत्मिक अगुवाको रूपमा अगुवाई गर्नको निम्ति चाहिँ बाइबलले यो भूमिकामा सीमित रूपमा राखेको छ। परमेश्वरको योजना अनुसारको भूमिकाले मात्र परमेश्वरलाई महिमा दिँदछ। यो कुरा पुरुष र स्त्री बीचको विवाद वा महिला आन्दोलन वा पुरुषत्व देखाउने कुरा होइन। यो चाहिँ कसरी हामी आफ्नो भूमिकामा वचनको परिधिभित्र रहेर परमेश्वरको सृष्टिको उद्देश्यलाई पुरा गर्न सक्छौँ भन्ने बारेमा हो। जब हामी वचनको अधिकारभित्र रहेर आफ्नो भूमिकालाई, जुन आफ्नो सुहाउँदो भूमिका छ त्यसलाई पुरा गर्छौँ, केवल त्यसले मात्र परमेश्वरको महिमा गर्दछ वा आदर गर्दछ। हाम्रो निम्ति उत्पत्ति 3 अध्याय पतनपछि के भएको छ भन्ने बाइबलका उदाहरणहरूले आज पनि त्यही हुनुपर्छ भन्ने कुराको निम्ति मार्गनिर्देशन गर्न सक्दैन। तर पतनभन्दा अघि परमेश्वरले पुरुष र स्त्रीलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि कुन उद्देश्य र कुन क्रममा सृष्टि गर्नुभएको थियो भन्ने उहाँको सृष्टिको उद्देश्य र क्रममा हामी स्पष्ट हुनुपर्छ। अहिले हामी सुसमाचार कलवरीको क्रुसमा प्रभु येशूले सिद्ध्याउनु भएको कामभन्दा पछि छौँ र अहिले सुसमाचार र उद्धारको समयमा जिउँदै गर्दाखेरि हामीले फेरि पतनकै अवधिमा भइरहेको कुरालाई हाम्रो उदाहरण वा हाम्रो मानक मानेर पछ्याउने भन्दा पनि परमेश्वरले अदनको बगैँचामा पहिलो मानिस पुरुष र स्त्रीलाई बनाउँदै गर्नुहुँदाखेरि कुन उद्देश्यले र कुन क्रममा सृष्टि गर्नुभयो, त्यो उद्देश्यलाई हामीले पुरा गर्नुपर्छ। सृष्टिको उद्देश्य पुरा गर्नु उहाँका सृष्टि अर्थात् हामी मानिसहरूको कर्तव्य हो। चर्चमा र हरेक घरमा पुरुषहरूलाई आत्मिक नेतृत्वको जिम्मेवारी दिइएको छ। यो केवल चर्चको मात्र कुरा होइन, चर्चमा पास्टर वा एल्डरको रूपमा अगुवाई गर्ने कुरा मात्र होइन, तर हरेक क्रिस्चियन घरमा अगुवाई गर्ने कुरामा पनि पुरुषहरू त्यत्तिकै सक्रिय, विश्वासयोग्य र इमान्दार हुनुपर्छ र पत्नीहरू आ आफ्नो पतिको अधीनमा रहेर, यो भनेको सबै पुरुषको अधीनमा रहेर भनेको होइन। पावल एफिसी 5 अध्यायमा प्रश्न छन् कि पत्नी आफ्नो पतिको अधीनमा बस्नुपर्छ, अरू पुरुषहरूको वा बाहिरी पुरुषहरूको भनेर भनेको होइन। र यही सुसमाचारीय भूमिका जब हामी घरमा जिउँछौँ र यही सुसमाचारीय भूमिका जब हामी चर्चमा प्रष्ट रूपमा जिउँछौँ, हाम्रो चर्चमा र हाम्रो घरमा भएका हाम्रा स्त्रीहरूले आफैले आफूलाई सुरक्षित, आशिषित र त्यो अधीनतामा जिउँदै गर्दाखेरि परमेश्वरले जुन उद्देश्यको साथ राख्नुभएको छ त्यो उद्देश्यमा जिउनको निम्ति आनन्दित हुन सक्छन् र स्वयंसेवक रूपमा त्यो अधीनतालाई पछ्याउन सक्छन्। यसको अर्थ महिलाहरू मूल्यहीन भनेर भनेको होइन, तर यो भिन्न युनिक जिम्मेवारीमा छन् र पुरुषहरू युनिक जिम्मेवारीमा छौँ र यो दुवैले आ आफ्नो भूमिका, आ आफ्नो जिम्मेवारीलाई बुझेर पुरा गर्दै गर्दाखेरि यसबाट हाम्रो क्रिस्चियन घरहरूमा र त्यसै गरिकन हाम्रो चर्चद्वारा परमेश्वरको महिमा हुँदछ। हामी एक अर्काको परिपूरक हुनको निम्ति बनाइएका छौँ, जहाँ हामी एकले अर्काको भूमिकालाई हस्तक्षेप गर्न वा एकले अर्काको भूमिकालाई निभाउन सक्दैनौँ, तर हामी पुरुष र स्त्री दुवैजना मिलेर सुसमाचारको सुन्दरतालाई प्रष्टसँग परमेश्वरको महिमाको निम्ति जिउन सक्छौँ। अथेन्टिक वर्डको आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो तपाईँको लागि सहयोगिमूलक भयो भने तपाईँले यो अरूहरूसँग पनि बाँड्न सक्नुहुन्छ। म यस श्रृङ्खलामा बाइबलबाट आउने प्रश्नहरू र अरू समसामयिक प्रश्नहरूलाई बाइबलले उत्तर दिने प्रयास गरिरहेको छु। यदि तपाईँसँग यस्ता प्रश्नहरू छन् जसको उत्तरको अपेक्षा गर्नुहुन्छ भने तपाईँले अथेन्टिक वर्डको आधिकारिक इमेल authenticwordnepal@gmail.com मा तपाईँले लेख्न सक्नुहुन्छ। यदि यस्तै प्रकारका बाइबलीय प्रश्नहरूको उत्तर वा समसामयिक विषयमा बाइबलीय उत्तरको प्रतीक्षा गर्नुहुन्छ भने र अहिलेसम्म तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँले अथेन्टिक वर्ड युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। फेरि म तपाईँसँग अर्को भिडियोमा भेट्ने प्रयास गर्नेछु। धन्यवाद। जय मसीह।